भित्र छन्। हजुर।
यिनी पनि गोठाला
ए, तपाईँ नि यहीँ बस्नुहुन्छ?
म त आजबाट बसेको होइन, अब यहीँ यिनीसित मर्ने बेला हुन लाग्यो बाबु।
हो?
80 वर्ष पुग्यो अब।
कति भयो यहाँ बस्न थालेको तपाईँ?
यहीँ आएको 10 वर्ष भयो।
यहाँ आएको 10 वर्ष भयो।
अब बाबाको बोली सुनेको यो वन वर्ष त बोली सुनेको निशाना यही हो। ए अब 10 वर्ष भयो भने
बाबाले के गर्नु थाल्नु? गाई दिउन?
गाई दुहुन्छ कि के अब कोही छैन, गोला गोठला कोही छैन,
गोठाला कहाँ गएर?
गोठलाको थाई गोठला छैन। त्यही अब गजेरी भङ्गेरी सवाती एकछिन आने जाने गर्छु। अब छैन, गोठला छैन। छोरा हो के बाबा त
ए, तपाईँको साखै?
काका यति चाहिँ हो छोरा भने म एउटा छोरी छ यता धनकुटा पूर्व बेमा छ, उहीँ इन्डियामा बस्दाखेरि अहिले यही अब मलाई एक्लै भएर दुःख पाएँ भनेर खोजेर ल्याएको।
ए हजुर हजुर।
अहिले भइगयो अब 16-17 वर्ष भयो
यहाँ बसेको कति भयो?
यहाँ बसेको 10 वर्ष भयो।
यहाँ यस्तो गरेर बनाएको 10 वर्ष भयो।
हजुर। अब पोहोर यही मेयरले जाली लगाइदिएछन् र सङ्कटको यही तिनको निशाना छ,
ए हजुर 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 हजुर।
मेयरको निशाना यही जाली लगाइदिएछन्। अब के के गर्छन्, गाईले दुःख पाएछ। अब टोट तरै पनि त्यो 3 वर्षले मात्रै गरेको छ बाबु, केही छैन। गाईले दुःख पाएका छन्, यस्तो अपट छ, यस्तो ठन्डी छ, बालबुल गरिने मान्छे छैन। त्यो अस्ति त्यही एउटा बकटले त्यही फोम लिएर लगाइदिएछ बडा एक तरफबाट।
कसले लगाइदिएको त?
यो यता तनौटा एउटा फुलवाला केटा छ दोकानमा, त्यहीले लगाइदिएको।
हजुर हजुर।
अस्ति कृष्णनगर गएर ल्याएर लगाइदिएछ। अब चारबार छैन, केही बारबुर छैन, गाईले दुःख पाएछ। एक्लै बाबाले एक्लै के गर्नु छैन।
एक्लै बाबाले त सक्नु कुरो भएन।
अब एउटा गोला गोठेला छैन बाबु, के गर्ने? कहाँ हो घर?
मेरो घर त उता जितपुर 4 नम्बर।
जितपुर छ, थाहा छ बाबा।
हजुर हजुर।
तिलौराकोट बसेको हो नि, तिलौराको 5 वर्ष बसेको हो।
ए
ढिकारी अब गोला गोठेला छैन कारण नयाँ गाईले गोठेला चाहिन्छ बाबु, अब पराल चाहिन्छ।
नयाँ गाई यहाँ कसैले ल्याएर छोड्न चाह्यो भने के गर्ने?
अब बसे बस्छन्, नबसे जान्छन्, उही रस्ता जान्छन्, भुल्दैनन् र गाईले।
ए
अब गोठेला भएपछि र गोठेलालाई देखदेखि यिनी कोही दिन यिनीसित सम्हाल्न नै हुनै बाँधेर घाँस पानी गर्नुपर्छ होइन, पराल चाहियो। अन्त त्यसै रोक्दैनन्। नयाँ नयाँ गाईले यिनले नजमिनासम्म यिनले सन्नबाटै जान्छन्, उनकोबाटै आन्छन्, के गर्ने?
भन्नु न, के भन्नु अब एक्लै बाबाले कसरी सक्नुहुन्न, के भन्नु न?
अनि बाबाले एक्लै सक्नुहुन्न, साथ दिने आदमी कोही छैन, न साधु न सादा, यस्तै अपट छ।
हजुर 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 हजुर।
अपट के गरेर त एक्लै त केही सकिन्न नि, यो 10 जनालाई गर्ने काम छ बाबु।
हजुर हजुर
दुःख पाएछ एक्लै बाबालाई। गाईको के गरी संरक्षण हुन्छ, यिनको के गरी सेवा हुन्छ, त्यो बुझ्ने तपाईँहरूले हो, तपाईँको काममा बाबाको नाममा गर्ने। त्यसै गरेर गर्नुहुन्छ भने अब गर्नुहोस्। अब फोटो खिचाएको भने तपाईँको प्रचार राम्रो हुन्छ बाबु, तपाईँको शब्द राम्रो हुन्छ, तपाईँको ठुलो यज्ञ गरेको यही हो। यो 33 कोटा देउता, 33 कोटा देउताको सेवा गर्ने भने न बिमारी हुन्छ मान्छे, न तपाईँ हान्दैन, कोही ल्याउँदैन।
यसले हान्छ कि नै मलाई?
यो स्वर्गद्वारीको शर्त हो। अहिले 4 वर्ष भयो उहाँको गाई तत्रभित्र पारेबाट महाराज भित्रदेखिबाट यहीँ बस्छ, 4 वर्ष भयो हो, यो केही गर्दैन।
आमा म जान्छु।